यस निकायका उद्देश्यहरू: ऊर्जा क्षेत्रसँग सम्बन्धित दृष्टिकोण, आवधिक योजनामा समावेश गरिने नीति र उद्देश्यहरू निर्माणमा सम्बन्धित मन्त्रालयहरूलाई सहयोग प्रदान गर्ने, बहुउद्देशीय मेगा र मध्यम स्तरका मात्र परियोजनाहरूको विकासका साथै जलविद्युत, औद्योगिक प्रयोग, बाढी व्यवस्थापन र पानी नेभिगेसनको सम्बन्धमा सुझाव, सिफारिस र मार्गदर्शन प्रदान गर्ने, त्यस्ता मेगा र मध्यम स्तरका परियोजनाहरूको प्रवर्धन र विकास र माथिका क्षेत्रहरूसँग सम्बन्धित वातावरणीय पक्षहरूको संरक्षणको सम्बन्धमा पनि सुझाव, सिफारिस र मार्गदर्शन प्रदान गर्ने, जलस्रोत र ऊर्जा क्षेत्रको लागि नीति र रणनीतिहरू तर्जुमा गर्ने, जलस्रोत र ऊर्जासँग सम्बन्धित द्विपक्षीय र बहुपक्षीय मुद्दाहरूमा राय, सल्लाह र सिफारिस प्रदान गर्ने।
अहिले दर्शकवृन्द, हामी राप्ती उपत्यका देउखुरीमा रहेको प्रदेश ऊर्जा कार्यालयमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
थोरै मैले हजुरलाई यो प्रदेश ऊर्जा कार्यालयको चाहिँ पृष्ठभूमि, विगतका पृष्ठभूमि भन्न चाहेँ। मुख्यतः के छ भने सुरुमा हाम्रो भौतिक पूर्वाधार मन्त्रालय हाम्रो जुन मुकाम बुटोलमा थियो, त्यही अन्तर्गत रहँदाखेरि ऊर्जा शाखा भनेर थियो यो कार्यालय। यो अहिले जुन कार्यालयको रूपमा चाहिँ अहिले स्थापित भएको छ, पहिले त्यतिखेरको चाहिँ ऊर्जा शाखा भनेर थियो। तत्पश्चात चाहिँ यसको प्रदेश ऊर्जा कार्यालय भनेर लमहीमा छुट्टै लुम्बिनी प्रदेशमा ऊर्जाको क्षेत्रमा काम गर्ने भनेर प्रदेश ऊर्जा कार्यालय खुलियो। त्यो लगभग लगभग एक वर्षमै त्यो पनि फेरि पछि मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय स्थापना हुँदै गर्दा फेरि ऊर्जा महाशाखामा एउटा समाहित भएर अनि त्यसपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको ऊर्जा महाशाखाबाट विगतमा यसले आफ्नो लुम्बिनी प्रदेशका 12वटा जिल्लामा ऊर्जाको क्षेत्रमा कार्य सम्पादन गर्दै आइरहेको अवस्था थियो। र त्यो हुँदाहुँदै फेरि लुम्बिनी प्रदेशबाटै यहीँ दाङ देउखुरीबाटै प्रदेश ऊर्जा कार्यालय छुट्टै चाहिन्छ। यो 12वटा जिल्ला धेरै जिल्ला हेर्नुपर्ने भएको कारणले गर्दाखेरि छुट्टै प्रदेश ऊर्जा कार्यालय खोलेर यसले कार्य सम्पादन गर्नुपर्छ भन्ने उद्देश्यले गत वर्षको पौष 23 गते यो प्रदेश ऊर्जा कार्यालय स्थापना भएको हो। र त्यहीँदेखि नै अब यहाँ यो 12वटा जिल्लामा, लुम्बिनी प्रदेशका 12 जिल्लाहरूमा यसले ऊर्जाको क्षेत्रमा कामकाज गर्दै आइरहेको छ।
सर, यो आर्थिक वर्षमा के कति बजेट रहेको छ तपाईँहरूको र कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा राम्रो उपलब्धि प्रगति हासिल गर्न सकिएला, के छ सर?
यस्तो छ, एकदम राम्रो प्रश्न सोध्नुभयो। 12वटा जिल्ला हेर्ने भन्ने बित्तिकै यो कार्यालयको लागि बजेट अलिक धेरै नै हुनुपर्ने हो। दुर्भाग्य हाम्रो चाहिँ अब यो वर्षको बजेट भनेको जम्मा 8 करोड 94 लाख मात्रै हो। त्यसमा पनि अहिले यो जेनजी आन्दोलनपछि 20% घटेर अब त्यो चाहिँ 7 करोड 15 लाखमा झरेको छ। अब 7 करोड 15 लाखबाट हामीले फेरि यो ऊर्जाको क्षेत्रमा काम गर्दै गर्दाखेरि मैले तपाईँलाई नवीकरण ऊर्जा भनौँ अथवा विद्युतीकरण भनौँ है, यो धेरै क्षेत्रमा काम गर्नुपर्ने भएकोले 12वटा जिल्लामा धेरै ठाउँको इभन हामीले चाहिँ यो लघु जलविद्युत मर्मत सम्भारदेखि लिएर यो ऊर्जाको क्षेत्रमा जनचेतना दिने खालका हाम्रो कार्यक्रम पनि हुन्छ। त्यसले गर्दा यो बजेट एकदमै न्यून हो। यो वर्षको लागि चाहिँ अब काम गर्न धेरै कठिन मैले देखेको छु।
सर, काम गर्न धेरै गाह्रो भएको छ तपाईँहरूलाई, जनशक्ति अभावका कारणले गर्दा, भूगोल बनावटले गर्दाखेरि, र यो कार्यालय फेरि भर्खरै स्थापना पनि भयो, पहिला लमाइमा थियो, अब बुटोलमा शाखाको रूपमा थियो भनेर भन्नुभयो होइन। जनशक्ति पूर्तिका कुराहरू कहिलेसम्म होला र भूगोल बनावटले पनि केही गाह्रो पारेको छ तपाईँहरूलाई?
त्यस्तो भन्दा पनि हाम्रो जनशक्तिकै कुरा हो मेन त। अहिले के छ भने हाम्रै यो कार्यालयमा पनि 12 जनाको दरबन्दी रहेकोमा हामी जम्मा 7 जना मात्रै छौँ, अरू दरबन्दी हाम्रो खाली छ। र अब यो भौगोलिक हिसाबको कुराले धेरै ठाउँमा 12वटा जिल्लामा लगभग 6वटा जिल्ला पहाडमा र 6वटा जिल्ला तराईमा भएको अवस्थामा पक्कै पनि हो, केही हाम्रो साइटमा जाने, साइटमा काम सम्पादन गर्दै गर्दा अप्ठ्यारो परेको पनि छ। मेन कारण भनेको त हाम्रो जनशक्ति नै हो।
योजना भनेकै समयमा सम्पन्न गर्नको लागि हाम्रो कार्यालयले के गरिरहेको छ, के छ अवस्था सर? अहिले कामहरू सबै निर्माण व्यवसाय मार्फतै भएका छन् कि यो समिति मार्फत पनि भइरहेको अवस्था, जानकारी गराइदिनुहोस् न।
यो यस्तो छ, हाम्रो समिति मार्फत हुँदैन, कुनै पनि कामहरू हाम्रो समिति मार्फत हुँदैन। यो एकदम फुल्ली टेक्निकली काम भएको कारणले गर्दाखेरि यो कामहरू क्वालिफाइड टेक्निकल पर्सनबाटै हुन्छ। त्यो भएकोले हामीले चाहिँ अब पिपिएमबाट बोलपत्रमा हामीले चाहिँ इबिडिङ गर्छौँ। इबिडिङ मार्फतै सम्पूर्ण कामहरू सम्पादन हुने गर्छ। हाम्रो 20 लाखसम्मको लागि हामीले चाहिँ सिल कोटेसन गर्छौँ, त्यो पनि अब हाम्रो बोलपत्रैबाट हुन्छ। र त्यस्तै गरेर अब 20 लाखभन्दा माथिको कामको लागि हामीले एनसिबी हामीले चाहिँ इबिडिङ गर्छौँ। त्यो अनुसार हाम्रो काम भइरहेको छ।
सर, लुम्बिनी प्रदेशमा यो ऊर्जाको सम्भावना के कति देख्नु भएको छ तपाईँहरूले, भनिदिनुहोस् न।
यस्तो छ, अहिले साँच्चीकै भन्ने हो भने ऊर्जाको क्षेत्रमा हुन त हाम्रो लुम्बिनी प्रदेशमा त्यस्ता ठुला ठुला जलाशय र हाइड्रो पावरको सम्भावना त्यति धेरै अरू प्रदेशमा जस्तो छैन। त्यो नहुँदै गर्दा पनि हामीले अहिले नवीकरण ऊर्जा भनेको हाम्रो सौर्य विद्युतको लागि त्यसमा धेरै ठाउँमा हामीले सिफारिस पनि दिएका छौँ। जुन एनइएले चाहिँ टेन्डर खुलाउने बेलामा हाम्रो सोलर प्रवर्धकहरूबाट उहाँहरूले चाहिँ अब विद्युतसँग पिपिए गरेर विभिन्न ठाउँहरूमा अहिले त मेगावाट स्केलमा उहाँहरूले अब सोलरको प्लान्टहरू लगाइराख्नु भएको छ। त्यसरी चाहिँ अब यो कार्यालयले गर्नुपर्ने भनेको खास काम भनेको यसरी हुँदै गरेको, विकसित हुँदै गरेको हाम्रो प्रविधिलाई चाहिँ आत्मसात गर्दै त्यो प्रविधिको बारेमा अझ सहजीकरण गरिदिने र कार्यान्वयन गर्ने हो। तर त्यसो हुन सकिरहेको छैन अहिलेसम्म।
अब समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ, तपाईँहरू जस्तै केही काम स्थानीय तहले पनि गर्छ, सङ्घका निकायहरूले पनि गर्छन्, त्यो डुप्लिकेसन नहोस् भन्नको लागि भएका प्रयासहरूको बारेमा पनि केही भनिदिनुहोस् न।
एकदमै यो पटक पटक हामीले सङ्घीय लेभलमा पनि र स्थानीय तहमा पनि हामीले यो विषयमा विभिन्नमा समयमा हामीले छलफल गरिराखेका छौँ र पक्कै पनि हो, अब सङ्घले गर्ने र प्रदेशले गर्ने र स्थानीय तहमा पनि यही काम हुँदै गर्दाखेरि डुप्लिकेसन हुने चान्सहरू एकदमै धेरै हुने भएकोले हामीले सबभन्दा पहिला हाम्रो कार्यक्रम लैजानुभन्दा अगाडि सम्बन्धित स्थानीय निकायमा हामीले चाहिँ पहिला, किनभने प्रदेशले काम गर्ने भनेको सङ्घमा गएर नभएर उसले चाहिँ अब यहाँ स्थानीय तहमै काम गर्ने हो। त्यो भएकोले उहाँहरूसँग हामीले चाहिँ कोअर्डिनेसन गर्ने गरिएको
गर्नुभएको छ सर।
छ।
सर, मागहरू पनि आउँछन् होला, मागहरू आएको खण्डमा कसरी सम्बोधन हुन्छ जनताका मागहरू के कस्ता आइरहेका छन्?
यस्तो छ, हामीसँग त विगतका 3 वर्षदेखि पेन्डिङ भएका मागहरू थुप्रा छन्। अब सौर्य ब्याकअप सिस्टमको कुरा गरौँ वा सुधारिएको चुलो भनौँ या बायोग्यास भनौँ वा तपाईँको मिनी ग्रिडको कुराहरू भयो, अनि हाम्रो यो सिँचाइको लागि अब पानी हाम्रो सोलर लिफ्टिङको कुराहरू भए है, यस्तोहरूमा थुप्रो माग आउने गरेको छ। तर सबै माग सम्बोधन गर्नलाई अहिलेको एक्जिस्टिङ बजेटबाट सम्भवै देखिँदैन मैले।
मागहरू चाहिँ सम्बोधन गर्न गाह्रो भइरहेको अवस्था।
गाह्रो छ, एकदमै गाह्रो छ।
सुशासन कायम पनि गर्नुपर्छ। अब कार्यालयमा अनलाइन सिस्टम कतिको प्रभावकारी छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनका बारेमा पनि केही भनिदिनुहोस् न सर।
एकदमै हाम्रो कर्मचारी थोरै भए पनि अब 12 जनाको दरबन्दीमा मैले भने 7 जना हामी छौँ भनेर 7 जनामा आफआफ्नो सिभिलका पनि हुनुहुन्छ, हाम्रो मेकानिकल हुनुहुन्छ, इलेक्ट्रिकल हुनुहुन्छ होइन, सबै मिलेर हाम्रो कामहरू समयमै सम्पादन गर्न सबै सचेत एकदम संवेदनशील हुनुहुन्छ। उहाँहरूले चाहिँ अब साइट भिजिटमा जाने, त्यहाँबाट आइसकेपछि हामीलाई ब्रिफिङ गर्ने, अफिसमा आएर छलफल गरिसकेपछि त्यो अनुसार उपयुक्त चाहिँ प्रविधिको बारेमा हामीले डिस्कसन गरेर मात्रै बल्ल हाम्रो चाहिँ साइटमा कामहरू हुने गरेको छ। त्यसमा चाहिँ हाम्रो समस्या छैन। लुम्बिनी प्रदेशमा पनि थुप्रै विकटका बस्तीहरूमा अहिले पनि अँधेरो बस्ती रहेछ। त्यहाँ अहिलेसम्म पनि विद्युत गएको छैन, पुग्न पनि अब 2-4 वर्ष उहाँ सम्भवै छैन। खोज खोजमा बसेको बस्तीहरूमा दुई चार घर दुई चार घर गरेर बसेको बस्तीहरू छन्। ती बस्तीहरूमा अहिलेको पनि त्यो सल्लाहको खोटो बाल्ने, अनि चाहिँ अब सहर बजारतिर आएर उहाँहरूले मोबाइल चार्ज गरेर लगेर बाल्ने, टर्च लाइटहरू बाल्ने, त्यस्तो त्यस्तो भेटेको कारणले गर्दाखेरि गत वर्ष हामीले रुकुम, रोल्पा लगायत हाम्रो दाङका पनि केही स्थानहरूमा सोलर होम सिस्टम वितरण गऱ्यौँ, जसले गर्दा उहाँहरूलाई धेरै फाइदा पुगेको छ। अझ त्यति नै सङ्ख्यामा भनेको लगभग 500 हामीले गत वर्ष गरेका थियौँ भने अब त्यति नै अझ 500 जति घरधुरीमा अझै पनि हामीले चाहिँ अब उज्यालो बस्ती गराउन सकिरहेका छैनौँ। त्यस्ता खालको एउटा राम्रो कामहरू पनि छन् भने कतिपय ठाउँहरूमा चाहिँ अब सङ्घीय लेभलबाट पनि उहाँहरूले विद्युत जान नसक्ने तर त्यहाँ चाहिँ एकदम अँध्यारो छ, उज्यालो गराउनु पर्ने भएको अवस्थाहरूमा उहाँहरूले मिनी ग्रिड लगाएर पनि उहाँहरूले चाहिँ उज्यालो बनाउने प्रयास गरिराख्नु भएको छ। यो सङ्घ प्रदेश दुवै तहबाट चाहिँ यसको चाहिँ पहल चाहिँ भइरहेको छ।
भनेपछि हाम्रो कार्यालयले यो अनुदानका कुराहरू पनि केही दिइरहेको अवस्था हो सर?
अनुदान भनेर ठ्याक्कै
यो तालिम पनि दिनुपर्ने अवस्था होला, कहिले आवश्यक हुन सक्ला, के छ सर?
यस्तो छ, हाम्रो सुधारिएको चुलो भनेर छ, सायद यहाँले पनि दाङमा पनि गत वर्ष हाम्रो भएको थियो। सुधारिएको चुलो हामीले के गर्छौँ भने त्यो एउटा टेक्नोलोजी ट्रान्सफर गर्ने मात्रै हो। एउटा यस्तो टेक्नोलोजी छ जसको चाहिँ हाम्रो खाना पकाउने जुन पुरानो ट्रेडिसनल चुलाहरू छन् त्यसलाई विस्थापित गरेर धुवारहित स्वच्छ हाम्रो चुलो, सफा चुलो र किफायती पनि छ त्यो। जस्तै तपाईँले अब एक दिनमा खर्च गर्ने दाउरा अहिले त्योले चुलोले गर्दाखेरि त्यो दाउरा 2 दिनलाई पुर्याउन सक्नुहुन्छ र चाहिँ त्यो स्वच्छ भान्सा भइसकेपछि भित्र धुवाँ पनि हुँदैन, चिम्नीबाट बाहिर धुवाँ जाने भएकोले उहाँहरूले त्यो चुलोलाई एकदम मन पनि पराइराख्नु भएको छ। त्यो चुलोमा हामीले तालिम दिन्छौँ। हामीले चाहिँ अब यो टेक्नोलोजी उहाँहरूलाई गएर सिकाइदिन्छौँ, सम्बन्धित ठाउँमा गएर टेक्नोलोजी सिकाइदिए, त्यहीँकै मान्छेलाई सिकाइदिएपछि अनि उहाँहरूलाई ट्रेनिङ मेटेरियलहरू पनि हामीले दिन्छौँ। जस्तै चुलो बनाउन चाहिने डाईहरू भयो, त्यसमा चाहिने मेजरमेन्ट गर्ने चाहिँ हाम्रो स्केलहरू भयो, अनि त्यसमा चाहिने अरू चाहिँ हाम्रो चाहिँ हाते औजारहरू सबै हामीले दिन्छौँ उहाँहरूलाई र उहाँहरूलाई नै छोडिदिन्छौँ हामीले। पछि पनि अब हाम्रो त्यहाँबाट काम सम्पन्न भएर निस्कँदा पनि त्यहाँ चाहिँ तालिम लिएका चाहिँ हाम्रा तालिमी भाइहरूले, भाइ बहिनीहरूले त्यहाँ त्यो चुलो चाहिएको सङ्ख्यामा जति पनि बनाउन सक्नुहुन्छ त्यसको लागि अब स्थानीय लेभलबाट पहल गर्न जरुरी चाहिँ देखिन्छ।
सबैको साथ सहयोग राम्ररी पाउनु भएको छ सर अहिलेसम्म? हुनुपर्ने कुन कुन निकायबाट हो तपाईँहरूलाई सहयोग?
मेरो त अब मेरो तालुक निकाय भनेको अब मन्त्रालय नै हो, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय यहाँ मौरीघाटमा, सायद तपाईँ पनि त्यहाँ पुग्नुभयो होला। कोअपरेटिभ हुनुहुन्छ उहाँहरू, सचिवले राम्रै हामीलाई अब सहयोग गरिराख्नु भएको छ, मन्त्रीज्यू हुनुहुन्छ। त्यस्तै गरेर अब हाम्रो विभिन्न स्थानीय तहबाट आउने हाम्रो पालिका प्रमुखहरू पनि आउनुहुन्छ यहाँ, सिधै आफ्नो कुराहरू राख्नुहुन्छ। कुनै कामहरू गर्नको लागि उहाँहरूले सरसल्लाह गरेर यसरी जाँदा कसो हुन्छ भनेर सरसल्लाह लिने पनि गर्नुभएको छ मसँग।
अन्तमा सर, भावी सोच योजना यस कार्यालयको के हो र जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, केही परिवर्तन गर्नुपर्ने कुरा मान्नु भएको छ कार्यालयमा अथवा हाम्रो?
यस्तो छ अहिले जस्तो एउटा हाम्रो छिमेकी मुलुक इन्डियामै हेरौँ, अहिले चाहिँ हाम्रो मोदी सरकारले इन्डियामा जतासुकै सोलरलाई पहिलो प्राथमिकतामा राखेर उनीहरूले चाहिँ अब जिरो बिलिङ गरिराखेका छन्। भनेको मतलब अब ग्रिडबाट लाइन नआए पनि उनीहरूको सौर्य प्रविधिबाट उहाँहरूले बत्ती बालिराख्नु भएको छ। घर घरमा उहाँहरूले अनुदान दिएर अहिले चाहिँ अब 40-60मा उहाँहरूको काम भइरहेको छ। 60% उनीहरूले चाहिँ सरकारबाट अनुदान पाउनुहुन्छ भने 40% मात्रै त्यहाँको चाहिँ सम्बन्धित लाभान्वित समुदायबाट चाहिँ उहाँले पैसा खर्च गर्नुहुन्छ। र एउटा घरमा एउटा सोलर भन्ने उहाँहरूको चाहिँ उ छ, अभियान छ। अहिले त अझ कस्तो भयो भने अब यही नेपालमा पनि अब मैले यो कार्यालयबाट चाहिँ विगत 2 वर्षदेखि हाइब्रिड सोलर प्रविधिको मैले चाहिँ अब सिस्टमहरू जडान गरिराखेको छु। मेरो यो आफ्नै अफिसमा पनि 6.2 किलोवाटको मेरो चाहिँ सौर्य ब्याकअप छ, जसले दिउँसो राम्रो यत्तिको यो अहिले जुन घाम लागिरहेको छ यत्तिको घाम लाग्दाखेरि हाम्रो लाइन खाँदैन, त्यसले चाहिँ ऊ सौर्य पाताबाटै हामीलाई चाहिँ अब यो हाम्रो चाहिँ विद्युत आपूर्ति गरिराखेको हुन्छ। जस्तो राति अँध्यारो हुँदै गयो त्यसपछि बल्ल उसले चाहिँ हाम्रोबाट ग्रिडको लाइनहरू लिन्छ र त्यसरी हामीले दिनभरिको हाम्रो चाहिँ जुन विद्युत खपत छ त्यो बचाउन सकिन्छ। त्यो प्रविधि इन्डियामा जस्तै यहाँ पनि सरकारले चासो दिएर त्यो चाहिँ यहाँ भित्राउन सकियो, त्यो सम्बन्धी काम गर्न सकियो भने लुम्बिनी प्रदेशलाई धेरै फाइदा देखिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।